जय श्री राधे। हजुरको कुण्डलीमा शनिदेव कुन भावमा गएर चाहिँ विराजमान हुनुभएको छ त्यो भावलाई चाहिँ अलिक किल्याउने गर्नुहोस्। जस्तै शनि भनिसकेपछि हामी डराउने गर्छौँ। सर्वप्रथम शनि ग्रह भन्दा बित्तिकै हामीलाई डर लाग्छ होइन। अनि अर्को कुरा के बुझ्छौँ भने शनि जुन भावमा हुन्छ त्यो असर गर्छ भनेर पनि हामी बुझ्ने गर्छौँ। बट हजुरले के बुझ्नुपर्ने हुन्छ भने शनि जुन भावमा बसिरहेको हुन्छ त्यो भाव सम्बन्धी हजुरलाई चाहिँ रक्षा गरिरहेको हुन्छ, रक्षा गरिरहेको हुन्छ। र किन रक्षा यदि समस्या चाहिँ कस्तो अवस्थामा दिन्छ भने जुन भावमा गएर बसिरहेको छ त्यो भावको स्वामी र शनिको सम्बन्ध यदि खराब भयो भने चाहिँ अथवा मित्रता भएन, नीच ग्रह भयो इत्यादि भयो भने बल्ल समस्या आउँछ। नत्र भने एउटा शनि भनेको त दासत्व प्रदान गरेको ग्रह हो, यानि कि उसको दास, यानि कि जब कि शनिको कर्म, शनिको धर्म, यानि कि कर्म नै धर्म हो होइन। शनिको धर्म भनेको के हो? त्यो चिजलाई सेवा गर्नु, जुन भावमा गएर बसिरहेको हुन्छ त्यो भावलाई पूर्ण रूपले मजबुत गराइरहेको हुन्छ। बट शनिले देखेको भावहरू जस्तै 3, 7, 10 भावमा चाहिँ देखिरहेको हुन्छ, जुन भावमा बसिरहेको छ त्यो भावदेखि। बट देखेको भावमा चाहिँ उसले चाहिँ समस्या दिइरहेको हुन्छ, कष्ट दिइरहेको हुन्छ। जस्तै त्यस्तै बृहस्पति चाहिँ जुन भावमा बस्छ त्यहाँ असर हुन्छ र देखेको भाव अमृत फल दिन्छ भने जस्तै शनिले चाहिँ देखेको चाहिँ असर हुन्छ, बसेको चाहिँ राम्रो हुन्छ, हजुरलाई चाहिँ प्रोटेक्ट गरिरहेको हुन्छ। हामीले चाहिँ त्यसलाई बुझ्न सक्दैनौँ किनकि हामीले चाहिँ दुःख मात्र सोचिरहेका हुन्छ। र अर्को के हुन्छ भने शनि जुन भावमा बसेको हुन्छ त्यो भावप्रति हामीलाई बढी चिन्ता पनि हुन्छ। अरू ग्रहभन्दा शनि भाव बसेको हाउस जुन छ त्यो भावमा बढी चिन्ता हुन्छ। जस्तै दोस्रो भावमा गएर बसिरहेको छ, परिवार सम्बन्धी, कुटुम्ब सम्बन्धी, पैतृक सम्पत्ति या चाहिँ ब्याङ्क ब्यालेन्स होइन, यसमा समस्या आउँछ। पञ्चम भावमा गएर बसिरहेको छ भने सन्तानमा जन्मिसकेपछि भनौँ या चाहिँ प्रेममा समस्या। सप्तम भावमा गएर बसिरहेको छ भने विवाहमा ढिलाइ भएर चिन्ता होला या चाहिँ आफूले खोजे जस्तो नभएर होला होइन, केही न केही चिजले चाहिँ अथवा चाहिँ कोही बिरामी भएर होला, केही न केही चिजले चाहिँ चिन्ता दिइरहेको हुन्छ क्या, समस्या आउँछ। किन समस्या चाहिँ कतिखेर आउँछ भने जब कि शत्रुको हाउसमा गएर बसिरहेको छ शनि भने चाहिँ त्यो टाइममा चाहिँ समस्या आउँछ। अन्यथा शनि बस्दैमा चाहिँ हजुरको चाहिँ वैवाहिक जीवन समस्या आउँछ भने चाहिँ हुँदैन। शनि जुन ठाउँमा बसिरहेको छ त्यो भावलाई राम्रोसँग बुझ्ने कोसिस गर्नु।